तपाईँलाई म गफ गरौँ।
हजुर हजुर।
अनि तपाईँलाई बिर्खेले माया गर्छ कि बढी उसले गणेशले?
ए अब बिर्खे त के गर्छ र, गणेशले चाहिँ राम्रै गर्छ।
गणेशले गर्छ।
अँ।
अनि बिर्खेको कतिवटा छोराछोरी?
दुईटी छोरी एउटा छोरा।
ए, अनि दुईवटा छोरी चाहिँ एउटा यसपालि एसएलसी दियो।
दुई ठुलो चाहिँ अर्कै 8मा पढ्छ।
ए, बिर्खेले खाना पनि दिँदैन तपाईँलाई घरमा?
यो केटो 4मा। खान दिन्छ, मलाई खाने रुच्दैन पनि अब।
हो। अनि बिर्खेले त बुढो बुटोली पनि बेच्छु भन्छ त हो?
भन्छ नि, बेचोस् न।
दिने हो बिर्खेलाई?
खोइ बेचेर खा भनेको मान्दैन, ऊ स्वास्नीले नमानेको हो कि।
ए, कसले किन्छ र पाहाडको जग्गा त?
सबै छोडिदिएको, गणेशले पनि छोडिदिएको, मैले पनि छोडिदिएको। जानु त्यो गरोस् भनेर।
सबैले बिर्खेले जिम्मा। कहाँ गयो बिर्खे आज?
अब आज गोठ सार्दैछ भैँसीको।
ए, अनि त्यो चण्डीमा छ नि, चण्डीमा यो त्यो के अरे त्यसको नाम के अरे?
भँगेरो।
भँगेरो होइन, उता उता के अरे अध्यक्ष के अरे अहिलेको?
यामे।
यामे। यामे चाहिँ कुन पार्टीबाट उठ्छ अरे चुनाव?
मलाई त थाहा छैन को त्यसो त्यसो भन्दो रहेछ भन्नु।
वडा अध्यक्ष उठ्छु भन्छ त। ए, कहिले भन्यो त्यसरी?
अस्ति नै भन्थ्यो, पोहोरदेखि नै भनेको थियो।
अनि तपाईँको चण्डीको मिटिङमा तपाईँले बोलाएको छ कि थिएन?
थिएन हजुर, म त आइनँ।
को आएको थियो त?
खै को आएको, छोराहरू पनि गएनन् मिटिङमा। म त्यहाँ घाँस किन्न आएको थिएँ नि त, सोधेँ ऊ सफा गर्न के गर्न आएको रहेछ। अनि यहाँ मान्छे छैन भन्दै थियो, बिर्खीले आएर गऱ्यो कि आफै गऱ्यो कि।
ए,
अनि यसो दमाई पनि चाहिन्छ हजुर, पोहोर त कुरा गर्नुभयो प्रकाश सरले। भन्दाखेरि म जान्दिनँ धर्मलाल भिनाजु, पैसैले पुग्दैन भनेर भने। अनि किन ढिलो गर्ने, त्यसो त रहेछ।
त्यसलाई पैसा ठुलो हो रे। अनि यसपालि बजाउनु भएन।
बजार तपाईँहरू जाँदाखेरि बजार गएँ त त्यो खोलादेखि।
वारिया नआएर तपाईँ भुल्यो नि यहाँ मान्छेहरू।
हजुर, नआएर त म त आउन सकिनँ हजुर, अनि के गर्नु।
गणेशको छोराले माया गर्छ कि गणेशको छोराछोरीले माया गर्छ कि बिर्खेको छोराछोरीले?
त्यसरी त सबैले गर्छन् नाति नातिनीहरूले।
हो। अनि बुहारीले कसले माया गर्छ तपाईँलाई?
बुहारी त दुइटै बराबर छन् हजुर, जेठी बुहारीले अलिक बेसी गर्छ,
जेठीले बेसी गर्छ?
कान्छी बुहारी चाहिँ अलिक ठुलाको छोरी हो भन्छ, अलिक लौलो खुट्टा भन्छ म पनि होइन।
गणेशले बेसी नै माया गर्छ है बाउलाई।
हजुर, अनि सुन खाइदियो बुहारीको बेचेर बिर्खेले।
कसले? बिर्खेले?
हजुरलाई मात्रै भनेको, माइतीले दिएको सुन 3 तोला दिएका थिए हो कि, 3 तोला दिएका दुई बहिनी छोरीलाई यसले 1 तोला 1.5 तोला चाहिँ बेचेर खाइसक्यो।
अँ,
आमाको नि बेचेर खाएछ।
बिर्खेले।
हजुरलाई मात्रै भनेको मैले।
ए, कति तोला थियो? 3 तोला?
बुहारीको 3 तोला।
अहिलेको हिसाबले दुई त्यहाँ छ, 6 लाख 25 त्यहाँ 75, 6,75,000 खाइदिएछ।
स्वास्नीको कोही मान्छेले म जागिर खान उतै बोकेर हिँडेछ, उतै जग्गा टकाएर खाछ।
कहाँ कुन ठाउँ रे?
मन्थली
के जागिरमा?
यस्तै जागिर खोलेको छ त्यो चुनावको।
ए, म्यादी प्रहरी खायो 3 तोला सुने चट पारिदिएको बिर्खेले।
1 तोला 1.5 तोला खाछ।
1.5 तोला।
अनि मैले उता उता हाइटेतिर पनि बेचेर खाछ र मैले गोरु बेचेर फर्काइदिएँ, बुहारीको सम्पत्ति खानु हुँदैन भनेर। फेरि बोकेर हिँडेर हिँड्दा
बिर्खे त मान्छे बदमास छ क्या हो, जाँड टन्नै खान्छ,
अनि खाँदैन बिल्कुल जाँदा
जाँडो चाहिँ खाँदैन। अनि के भएर त्यसो छ? अर्को केटी खेलाउँछ क्या त्यसले?
त्यसरी त जहाँ गए पनि त्यस्तो
बिर्खेले अर्को कि बुढी ल्याउँछ?
ल्याउँदैन होला। अब त छोराछोरीको बाउ भइरहेको अन्त।
ए, सोनिया त्यत्रो ठुलो भइसकेको छ, अस्ति पनि देखाएन।
7 वर्ष हरायो विदेश गएर र यहाँबाट 3 लाख पैसा पठाएर पनि निकालेको हामीले। गणेश म बुहारी भयो, पैसा पठाएको 9 महिना निस्केर आयो, जेलमा परेको रहेछ, कति वर्ष बस्यो जेल।
के काण्डमा परेको छ?
16जना परेको अरे, 15जना चाहिँ निक्लेर हिँडेछन् गल्ती सुधारेर होइन, यसलाई चाहिँ लास्ट पारेको। अनि यो रुएर जङ्सा गरेर त टोइलेटमा कसको फोन भेट्यो, फोन त दिँदैन अब थानामा त। यो साइन्सले थाहा पाएपछि अनि पैसा काटेर पठाइदियो भनेर भने 3 लाख पैसा पठाएँ। गणेश म कान्छी बुहारी भयो। अनि पैसा पठाएको 9 महिनामा आयो निक्लिएर।
कसले त्यो म्यान पावर विदेशी कसले पठाएको यसलाई?
अशोकले पठाएको आउनु हेसरका छोरा
कुन अशोक? हेड सर अशोकले पठाएको?
साउदी भन्ने ठाउँमा।
ए,
त्यो 7 वर्ष हरायो भनेपछि मैले त्यो बुहारीले छोडिदियो भनेर बिन्ती गरेर राखेँ मैले। हामी अब जाँतो आफै पिन्छौँ, दाउरा आफै जान्छौँ, घाँस आफै जान्छौँ, पकाएर दिन्छ खान्छौँ, त्यति हो, अरू दोस्रो काम त केही पनि लागेन। अनि आएर चकचुरी खेलेर एउटा छोरो चाहिँ जन्माइदियो, त्यति हो संसार जन्मेर।
एउटा छोरा चाहिँ जन्मियो।
आएको 10-12 महिना 10 महिनाको थिएँ। त्यति हो जसको मलाई त अरू केही छैन।
कतिमा पढ्छ गणेशको छोरा अनि बिर्खेको छोरो?
विशेष 4मा पर्छ।
4 गणेश छोरो त 8 कि 9 पढ्छ अरे।
यिनीहरू दावाले हुन् नि। ए नानी लड्नु होला है,
अखण्डदीप र त्यो बिर्खेको छोरो, ए बिर्खेको छोरा डाउन हुन्?
दावाले हुन् यिनीहरू।
ए
यता खेल्नु न भाइ छोरी बाबा
अनि फुपू ल्याउन ल्याइदिनु त्यतिखेर। अनि फुपाजु फुपू ल्याउन मन गर्नुहुन्न?
गर्दैन ल्याउँदिनँ हजुर, 60 वर्ष भइहाल्यो गर्ने त नि, किन अर्को छोरीले दुःख दिनु हो? अलि जग्गा दिनु पऱ्यो, पैसा दिनु पऱ्यो, लाउन खान दिनु पऱ्यो होइन हजुर? जेठीबाले त ल्याउनु त भनेको थिएन, म त ल्याउँदिनँ।
गणेशले त भन्थ्यो बाउलाई एउटा साथी ल्याइदिनु पऱ्यो भन्दै थियो अस्ति।
उसले त भनेको थियो, तर नानी लड्नु होला है छोरा।
ए अस्ति मलाई त्यसो भन्थ्यो क्या फुपाजु पनि।
हजुर
गणेशले बेसरी माया गर्छ त्यसो भए।
हजुर
छोरीहरूले माया गर्छ गर्दैन?
गर्छन् छोरीहरू पनि।
अझै कान्छी छोरीको बुढो मरेको कि हो?
त्यसो मरेछ।
अनि नातिहरू अब के गर्ने हो?
खै एउटा त गणेशले उहाँको अस्ति कता पुरै भण्डारतिर पुऱ्याइदिएछ, दुइटा त लिएर अस्ति आएर 2 दिन बसेर गई। अनि त्यही छोरी पुऱ्याएको दिनदेखि म बिमारी भएँ। यस्तो हजुर ठुलो चरेको
अनि त्यो छोरीको नातिहरू गणेशले पढाउने कुरा गरेको थियो।
गरेको थियो। अब के गर्छु उनी पढ्दैछ त्यो सानो जमला केटा राम्रो छ मानुन्, गणेशले कसरी मिलाउँछ गर्ने
बिर्खेले त पढाउँदैन होला, गणेशले पढाउँछ होला है।
त्यसले त पढाउँदैन त बिर्के त।
ए ल फुपाजु ल।
ए आफ्नो आफ्नो हजुर।
खै अनि छ नि भेना फुपाजु, छोरीहरू कतिजना तपाईँको?
3 बहिनी छोरी 2 भाइ छोरा हुन्। 2 बहिनी छोरी काँसतले मध्येको बिहा गरेर कान्छी एसएलसी गरेपछि आफै हिँडिछ।
ए
आमा बिमारी थियो त्यति बेला हिँडेछ च्यादलीबाट, तर नागा जमाईले लगेछ फकाएर घोचो चाहिएको थियो होला गइहाल्यो नि होइन हजुर? अब त्यसै भनौँ न अब छोरीको जातलाई।
तपाईँको अनि तपाईँहरू कुन कुन दर्जी? दमाई पनि थुप्रो जातको, तपाईँ कुन कुन थर?
हामी दर्नाल
दर्नाल। अनि उता चाहिँ
फुलबारी जेठोहरू परियार हुन् फेरि।
परियार अरू?
अरू सुनाम हुन्छ, यस्तै के के जाति हुन्छ।
अनि त्यो जुङ्गे चाहिँ के हो?
जुङ्गे पनि परियारै हो।
परियार हो।
फुलबारी जेठो
अनि त्यो बहिनी चाहिँ कुन कुन जातसँग गएको त्यो कान्छी?
कसको जुङ्गेको छोरी ए जमाईसँगै गएको
अनि तपाईँको छोरी कुन दमाई त कुन कुन जात?
एउटा जमाई, तिनीहरू राँगे हुन्।
रुवागे।
चुने जमाई भन्छन् भुटीको।
ए दमाई कति जात कति थरीको हुन्छ?
खै 100 कति 50 कति भन्छन् थाहा छैन मलाई त जान्दिनँ।
150 थरी।
जति बाहुनको थर हुन्छ नि त्यति हुन्छ अरे जमाईहरूको पनि भन्छ।
तपाईँहरूको गोत्र पनि त्यस्तै हुन्छ?
त्यस गोत्र हुन्छ, त्यस्तै हुन्छ गोत्र। मचकले गोत्र के के जाति के के जाति, हामी चाहिँ मचकले गोत्र हौँ।
ए मचकले गोत्र। अनि तपाईँ त अब सनाइ सनाइ त ठोक्न सक्नु। दर्नाल भनेको ऊ पनि कामी पनि हुँदो रहेछ है।
खोइ को त्यस्तो पनि भन्दैन नि को नि होला। बराइली भन्ने बाहुन हुन्छ, त्यो कामी पनि हुँदैन बराइली।
घिमिरे बाहुन पनि हुन्छ, कामी पनि हुन्छ होइन?
हजुर।
त भन।
सुत्रे चाहिँ राख्थ्यो सुनमाटी
1 लाखभन्दा घटेको त दाँतै हुँदैन नि। त्यो केटै साइको हो दाइ, बरु त्यसको जेठो दाइ चाहिँ अलिक ठिक हो, भाइकाजीको छोरो त्यो केटै साइको हो,
त्यस्तो है।
24 घन्टा गाँजा खाएर बस्छ अरे गजडिया।
केले
कमेडी कमेडी
बिर्खे कहाँ गयो आज? घरमा छैन?
मलाई पहिला बजाउन आउँथ्यो माटेन, अब बिर्सेँ मैले मादल बजाउन।
मेरीको बजार।
होइन, पिरो चर्चर दुई तिन प्रकारको छ क्या।
त्यो 50 जाने हो, त्यो खोलेर चाहिँ हामीलाई दिँदैन खोइ।
यो कति हालेको अखण्डदीप साइकललाई?
15,000 के भन्थ्यो, 15,000 10,000 होला।
तँ त्यहाँबाट चढेर ल्याउन सक्छस् भाइ?
त्यो टाउको साउको लगेन।
बुढा।